हेलो, हाई, हेलो, नमस्ते। हाम्रो इलाम अनलाइन टिभीमा हजुरहरूलाई स्वागत छ। हजुरहरू पहिलो पटक जोडिँदै हुनुहुन्छ भने मेरो च्यानलमा हजुरहरूले भिडियो मुनितिर रहेको सब्सक्राइब बटनलाई क्लिक गरी सहयोग गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि क्लिक गरी सहयोग गरिदिनु होला र मास्तिरपट्टि अल लेखेको घन्टीलाई पनि दबाई क्लिक गरी सहयोग गरिदिनु होला। जबकि म दोस्रो पटक भिडियो हाल्दाखेरि हजुरहरूको मोबाइलमा पहिलो पटक नोटिफिकेसन भएर आउनेछ। र यो आज चाइनाबाट सुरु भएको विश्व रूपमा महामारीको रूपमा आएको यो चाइनाबाट सुरु भएको कोरोना भाइरसको विषयमा थोरै दुई शब्द भन्न लागिरहेको छु। म त्यो मलाई लागेको कुरा यो स्पेन, इटली, अमेरिकाको लासहरू र अमेरिकामा लागेको रोगहरू, मरेको मान्छेहरू सम्झिँदाखेरि मलाई हामीलाई निस्तब्ध नै बनाएको छ। र आजको घडीसम्ममा आज अप्रिल 30 तारिकसम्ममा तपाईँको चाहिने के अरे 3,24,92,064 जना सङ्क्रमित छन्। विश्वभरिमा 200 भन्दा बढी देशहरूमा सङ्क्रमित छन् र 3,24,92,064 जनामा सङ्क्रमित रहेको छ। र यसमा मर्नेको सङ्ख्या 22,09,428 जना, 22,09,428 जनाको डेथ भइसकेको छ विश्वको रेकर्डमा हेर्दाखेरि। र अर्को कुरा यसमा रिकभर भएको मतलब ठिक भएर घर जानेहरूको सङ्ख्या पनि हजुरहरूलाई म देखाउँदैछु। 10,16,978 जना पनि ठिक भएर घर फर्किसकेका छन्, मतलब आफ्नो आफ्नो घरमा रहिरहेका छन्। यो वर्ल्डको रेकर्ड हो। यसमा अब विश्वको रेकर्ड हो। अब नेपालतिर जाउँ। नेपालमा अहिलेसम्म हालसम्ममा 57 जना कोरोना भाइरस सङ्क्रमित देखिएको छ र यसमा रिकभर 16 जना रिकभर मतलब ठिक भएर घर फर्किसकेको अवस्था देखिएको छ र यो रेकर्डले भन्छ। र तपाईँ हामी पनि सजग रहने, स्वस्थ रहने र आफ्नो ख्याल गर्ने र विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी पैसाको पछि पैसाको पछि दौडिँदा दौडिँदा हामी अहिले विदेशमा छौँ। जो कोही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा अहिले नेपालबाट बाहिर रहनुहुने 80 लाख नेपाली युवाहरू विदेशमा छन् र विदेशमा सबै देशहरूमा छन्, स्पेसल्ली खाडी मुलुकहरूमा Dubai, Saudi, Qatar, Kuwait, Oman, Bahrain, यो कन्ट्रीहरूमा चाहिँ बढीभन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छ। स्वस्थ तपाईँहरू सचेत रहनुहोला। काम काम पैसा पैसा भन्दा पनि अहिलेलाई चाहिँ ज्यान बचाउ अभियान हो। पैसा भनेको एक दिन कमाइन्छ। र हजुरहरूलाई सल्लाह सुझाव पनि दिन गइरहेको छु। यति भन्दै मेरो यो च्यानललाई धन्यवाद।